को बुन्छ र आमा सबै डोको यहाँ, को बुन्छ र आमा सबै डोको यहाँ, को तुन्छ र आमा सबै पोको यहाँ, को बुन्छ र आमा सबै डोको यहाँ। धन्यवाद कार्यक्रम सञ्चालक मित्र विशाल फलङजी। त्यसै गरी आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, त्यसै गरी नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति ताप्लेजुङका सहकर्मी, सहपाठी, विद्यार्थी नेताजीहरू, त्यसै गरी यसै पाथिभरा बहुमुखी क्याम्पसमा विभिन्न तह र विभिन्न संकायमा अध्ययनरत मेरा प्राणप्रिय विद्यार्थी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति ताप्लेजुङको तर्फबाट नै क्रान्तिकारी जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। धेरै कुराहरू आइसकेका छन्, त्यसैले म धेरै कुरा, धेरै कुरा गर्न चाहन्न, बढीमा 5 देखि 7 मिनट कुरा राख्न चाहन्छु। त्यसैले धैर्यताको साथ रहिदिन हुन पनि म सुरुमा अनुरोध गर्न चाहन्छु। नेपाल विद्यार्थी संघ त्यो सङ्गठन हो जसले विद्यार्थीको भाग्य र भविष्य परिवर्तन गर्ने प्रयत्न गर्दछ। नेपाल विद्यार्थी संघ त्यस्तो सङ्गठन हो जो सिङ्गो नेपाली शिक्षा जगतको आत्मा हो। नेपाल विद्यार्थी संघ त्यस्तो सङ्गठन हो जसले क्याम्पसको सकारात्मक पक्षमा बहस गर्दछ, विद्यार्थीको आवाजलाई प्राथमिकता दिएर अघि बढ्न चाहन्छ। विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी संघ त्यस्तो सङ्गठन हो जसले समाजको परिवर्तन गर्ने परिकल्पना गर्दछ। भन्दै गर्दा म आज यहाँ विद्यार्थी साथीहरूमाझ मैले मन्तव्य राख्दै गर्दा अन्य कुनै मञ्चमा मैले मन्तव्य राखेको भन्दा आज मैले फरक महसुस गरेको छु, फरक तरिकाले यहाँहरूलाई मैले जज गरिरहेको छु। किनभने तपाईँहरू आफैमा एक बौद्धिक जगतको हुनुहुन्छ, तपाईँलाई देशले विश्वास गर्दछ, तपाईँहरूलाई राष्ट्रले आश गरेको छ। त्यसैले भोलि तपाईँहरूको भाग्य र भविष्य सँगसँगै देशको परिवर्तन गर्ने सम्भाव तत्त्वहरू अथवा साधनहरू आज तपाईँहरू हो। तपाईँहरूको माझ मैले मन्तव्य राख्दै गर्दा अन्य मञ्चमा गएर मन्तव्य राखेको भन्दा बिल्कुल फरक छ भन्ने मेरो ठम्याइ छ। विद्यार्थी साथीहरू, धेरै कुरा आइसकेका छन्। नेपाल विद्यार्थी संघ एउटा नेपाली कङ्ग्रेसको नर्सरी हो, जो नेपाली कङ्ग्रेस नेपाल विद्यार्थी संघ बिना अधुरो हुन्छ। विद्यार्थी साथीहरू, विशेष गरी विद्यार्थी आफैमा एक सङ्घर्षको प्रतीक हो। त्यो सङ्घर्षलाई पूर्ण रूपमा आकार दिनको निमित्त नेपाल विद्यार्थी संघ त्यो एउटा साध्य हो, त्यसलाई सञ्चालन गर्ने एउटा साधन हो, त्यसलाई सञ्चालन गर्ने एउटा सजीव तत्त्व जस्तै हो विद्यार्थी साथीहरू। त्यसैले विद्यार्थी साथीहरू, म सङ्घर्षको कथालाई विशेष गरी यहाँलाई म जोड दिन चाहन्छु। म आज यहाँहरूमाझ मैले मन्तव्य राख्दै गर्दा नेपाल विद्यार्थी संघ मात्र नभएर सिङ्गो विद्यार्थी जगतमा विद्यार्थीले सङ्घर्ष गर्दै गर्दा विद्यार्थी आफैमा एउटा सङ्घर्षको प्रतीक हो। त्यसैले के के गर्नुपर्दछ, कतिपय दुःख छ, कतिपय सुख छ, त्यो विद्यार्थी साथीहरूलाई सर्वविदितै छ। यति बेला म विद्यार्थी साथीहरूलाई सम्झेर विद्यार्थी साथीहरूको भाग्य र भविष्यलाई यहाँहरूको हरेक एक्टिभिटिजलाई हेरिरहँदा मलाई आज एउटा कथाको याद आएको छ। म यसै कथाबाट यहाँलाई प्रकाश गर्न चाहन्छु। एकादेशमा एउटी गर्भिणी मृग, गर्भवती मृग पहराको फेदमा बच्चा जन्माउनको निमित्त तयार हुन्छ। त्यति नै बेला दायाँपट्टिबाट एउटा सिकारीले त्यो गर्भिणी मृगलाई बन्दुक गन ताकिरहेको हुन्छ। त्यसको ठिक विपरीत तर्फबाट, बायाँ तर्फबाट बाघले त्यो गर्भिणी मृगलाई झम्टिनको निमित्त ढुकिरहेको दृश्य हुन्छ। यस्तै हिउँदो महिना हुन्छ। हिउँदो महिनामा धेरै धेरै घाम लाग्ने गर्दछ। त्यसैले होला उँधोपट्टिबाट तल्लोपट्टिबाट आग लागि भइरहेको दृश्य हुन्छ। अब सोच्नुहोस् विद्यार्थी साथीहरू, यति बेला त्यो गर्भिणी मृगले, त्यो स्त्री गर्भिणी मृगले, गर्भवती मृगले कसरी बच्चा जन्माइन् होला? सोच्नुहोस् विद्यार्थी साथीहरू, यो आफैमा एउटा गम्भीर विषयवस्तु हो। त्यसैले केही क्षण पछाडि त्यस्तो कठोर परिस्थितिमा पनि त्यो गर्भिणी मृगले आँट हारिनन्। म जसरी पनि मेरो सन्तानलाई म जन्म दिन्छु भन्ने आँट र साहस मात्र गरेकी थिइन्। केही क्षण पछाडि आकाशमा गडाङगुडुङ बिजुली चम्कन थाल्यो, आकाश गर्जन थाल्यो।
त्यस पछाडि आकाशबाट बिजुली चम्क्यो र बिजुली चम्के पछाडि सिकारीको सिस बिग्रियो। सिकारीको सिस बिग्रे पछाडि विपरीत ध्रुवको त्यो बाघतर्फ गोली हानिन्छ सिकारीको सिस बिग्रे पछाडि। त्यस पछाडि बाघ घाइते हुन्छ। बाघ रिसाएपछि त्यो सिकारीलाई पछि पछि लखेट्दै त्यो ठाउँबाट लखेटा लखेट गर्दै त्यहाँबाट भाग्छन्। त्यस पछाडि बिजुली चम्किसकेको थियो। त्यस पछाडि अब केही क्षण पछाडि पानी पर्छ, विद्यार्थी साथीहरूलाई थाहा छ, ठुलो पानी पर्यो र त्यो जलिरहेको आगो पनि झ्याप्प निभ्यो। यसरी केही क्षण पछाडि सबै वातावरण चाहिँ सन्तुलन भइसके पछाडि त्यो गर्भिणी मृगले आफ्नो बच्चा जन्माइन्। यसको अर्थ म विद्यार्थी साथीहरूलाई त्यो सङ्घर्षको निमित्त तपाईँहरूलाई म आज आह्वान गर्दैछु। विद्यार्थी साथीहरू, तपाईँहरू आज सङ्घर्षको मैदानमा हुनुहुन्छ। म विद्यार्थी साथीहरू, म आफै पनि यस क्याम्पसको विद्यार्थी हुँ। त्यसैले धेरै पैसा हुने खाने सम्पन्न जति काबेनी पारी अथवा जिल्ला बाहिर गएर पढ्छन्, तपाईँ हामी यहाँ जो जो पढ्दैछौँ, जो एउटा विपन्न वर्गको विद्यार्थी साथीहरू पढ्छौँ भन्ने मलाई लागेको छ। त्यसैले ताप्लेजुङमै बसेर पनि सङ्घर्ष गर्दै, ताप्लेजुङको पाथीभरा बहुमुखी क्याम्पसमा बसेर पनि हामी उन्नत किसिमको शिक्षा हासिल गर्नको निमित्त सङ्घर्ष गरिरहेका छौँ। आज यहाँ हामी भेटिरहँदा धेरैलाई हामी हुन्जेल, यहाँ रहन्जेल, साथीभाइ हुन्जेल आनन्द हुन्छ। भरे फेरि बाटोमा फेरिएर गए पछाडि फेरि ग्यासको समस्या, फेरि पनि चामलको समस्या, त्यो आफ्नो समस्या सबैको हुन्छ। त्यसैले यो तपाईँहरूको समस्यालाई समाधान गर्नको निमित्त, उन्नत किसिमको शिक्षा व्यवस्थापन गर्नको निमित्त नेपाल विद्यार्थी संघ सधैँ तपाईँहरूको निमित्त लागिरहनेछ। नेपाल विद्यार्थी संघले त्यस्तो विद्यार्थीलाई माया गर्दछ जो विपन्न छ, जसले सङ्घर्षको निमित्त गरिरहेको छ, त्यो सङ्घर्षलाई टेवा पुर्याउनको निमित्त नेपाल विद्यार्थी संघ सदैव लाग्न तयार हुन्छ। र आज केही क्षण पछाडि हामी नेपाल विद्यार्थी संघ एकै कार्य समिति गठन गर्न गइरहेका छौँ। त्यसैले केही क्षण पछाडि चाहिँ चयन हुनुहुने विद्यार्थी साथीहरूलाई म अगाडि नै शुभकामना दिन चाहन्छु। र विशेष गरी आज अलिकति नेपाल विद्यार्थी संघको हामीले भनिरहेको, उच्चारण गरिरहेको जय नेपालको कुराहरू छुटेको छ, थोरै म राख्न चाहन्छु। विक्रम सम्वत 1903 सालमा नेपालमा कठोर राणा शासकहरूको चाहिँ नेपालमा शासन सुरु हुन्छ र 1903 साल पछाडि 1903 देखि 2007 सालसम्मको 104 वर्ष जहानीय राणा शासनको विषयमा विद्यार्थी साथीहरूलाई थाहा छ। त्यसैले विद्यार्थी साथीहरू त्यति बेला भन्दा पनि विक्रम सम्वत 1997 सालमा चाहिँ राणाहरूको अन्त्य हुने र नेपाली कङ्ग्रेसले त्यो आवाज उठाइरहेको थियो, जो राणाहरूको क्रूरताप्रति नेपाली कङ्ग्रेसले आवाज उठाइरहेको बेला, त्यति नै बेला चारजना शहीदहरूमध्ये शुक्रराज शास्त्रीले त्यति बेला राणाहरूले जो राणाको विरुद्धमा लाग्छ त्यो विरुद्धमा लाग्नेलाई फाँसीको सजाय दिने चलन थियो। फाँसीको सजाय दिनको निमित्त फाँसी लाउँदै गर्दा लु भन तिम्रो अन्तिम इच्छा के छ भनेर राणा शासकहरूले सोधेको बेला त्यो शुक्रराज शास्त्री भन्ने शहीदले चाहिँ म केही चाहन्न, मेरो देशको जय होस्, मेरो देशका जनताहरूको जय होस्, म मरे पनि मरौँ, मेरो देशको जय होस् भनेर जय नेपालको आशय व्यक्त गरेको कारणले हामी लोकतन्त्रवादी न्याय प्रेमी जतिले चाहिँ जय नेपाल भनेर उच्चारण गर्ने गर्छौँ। त्यसैले जय नेपाल त्यस्तो अनौठो कुरा होइन, सबै साथीहरूले उच्चारण गरिदिनु हुन पनि अनुरोध गर्दै अबको केही क्षण पछाडिको बन्द सत्रमा फेरि भेट्ने बाचा गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।